My beautiful people, welcome to my new blog. मेरा सुन्दर दर्शक र जनताहरूलाई मेरो नयाँ ब्लगमा स्वागत छ। आज अत्यन्त रमणीय ठाउँ देखाउने प्रयत्न म गरिरहेको छु र रमणीय चिजहरू पनि देखाउने प्रयत्न गर्नेछु। यहाँहरू अन्तिम भिडियोसम्म हेर्नको लागि यहाँहरूलाई अनुरोध र स्वागत पनि यहाँहरूलाई गर्दछु। यो तपाईँको किचन भएको हो। किचन यहाँ बनाउनु भएको छ। मुनि तपाईँको फुलहरू रोप्नु भएको छ। तल्लो देखिने चाहिँ तपाईँको टोयलेट अत्यन्त राम्रो बनाउनु भएको छ। यहाँ पनि बाँसकै गेट बनाउँछु भन्दै हुनुहुन्छ भतिजोले। अब बाँसको गेट बनाउनलाई चाहिँ अलिक टाइम लाग्ने भयो। यहाँहरू एकचोटि हेर्न सक्नुहुनेछ, अत्यन्त राम्रो दृश्य। यो आज चाहिँ भतिजोले बनाएको यो जुत्ता, यो चाहिँ तपाईँको हाम्रो के भन्छ बाँसदेखि बनेको, यो अत्यन्त यो राम्रो बनाउनु भएको छ। धेरैजना आएर टिकटक बनाएर पनि जानुभएको छ। यो चाहिँ एकजोड बनाउनु भएको रहेछ भतिजले। यो अत्यन्त राम्रो छ। अब हामीले पनि कुनै दिन टिकटक बनाउँछौँ, समय दिँदैन। अहिले बर्खाको सिजनले गर्दाखेरि चाहिँ अत्यन्त यो पानीले उ गर्दाखेरि चाहिँ अत्यन्त गर्न सकिएको छैन। एकचोटि हेर्न सक्नुहुनेछ। यो तपाईँको बाँसले बनाएको जुत्ता भतिजले, यो एकजोड तपाईँले चाहिँ बाँसले नै बनेको यो फुल यसो सजावट गर्नको लागि बनाउनु भएको रहेछ। यो एक हिसाबमा देखाउँछु त्यहाँहरूलाई। यो तपाईँले बनाउँदाखेरि चाहिँ यसरी बनाउनु भएको छ हाम्रो भतिजले। यो एउटा भयो, यो चाहिँ भर्खर बनाउँदै गरे। यो तपाईँको दुईवटा भयो, तिनवटा, अझै चार पाँचवटा चाहिन्छ भन्नुभयो। यो चाहिँ फुल राख्नको लागि, यो चाहिँ के भन्छ डन्ठी भएको, यो फुलको पात हो। अब अझै यो बनाउन चाहिँ एक दिन लाग्छ भन्नुभएको छ। यो फुल राख्नको लागि भतिजोले बनाउँदै हुनुहुन्छ। अब अरू पनि यहाँहरूलाई म देखाउने जमर्को गर्दैछु। तपाईँको सेल्फी स्टिक बनाउनु भएको छ। यो सेल्फी स्टिक चाहिँ यो मोबाइल यसरी राखेर तपाईँको यो सेल्फी हामीले खिच्न सकियो। यो बाँसले नै बनाएको छ र भित्र चाहिँ तपाईँको बाँसको डन्ठा हाल्नु भएको छ। यो सेल्फी स्टिक यसरी हान्न सकियो। यो अत्यन्त अर्ग्यानिक चिज, बाँसले बनेको चिज हो। सेल्फी धेरै हामीले यसरी खिचेका छौँ। भिडियो पनि यसरी यही सेल्फी स्टिकबाट हामीले गरेका छौँ। यसरी गर्न तपाईँहरू सक्नुहुन्छ। यदि तपाईँहरूलाई यस्तो अर्ग्यानिक मालहरू चाहिएमा सम्पर्क गर्न हुन पनि यहाँहरूलाई म अनुरोध गर्दछु। मोबाइल तपाईँहरूलाई लाग्ला, यी मोबाइल यी मैले यसरी निकालेँ। यो चाहिँ सेल्फी स्टिक हो यहाँहरूको लागि। र एकचोटि टिकटक बनाउन पनि आउनुहुन्छ। धेरैले टिकटक बनाइसकेका छन्। यदि चाहनुहुन्छ भने, नजिक हुनुहुन्छ भने तपाईँको यो मेरो युट्युब च्यानलको तल्लोपट्टि यो भतिजको नम्बर म हालिराख्नेछु, यहाँहरू आउन सक्नुहुनेछ। अब यो तपाईँको यो नेपाल भएपछि यो नेपाल छ, नेपालको नक्सा चाहिँ यो काठले बनाउनु भएको छ। नेपाल भएपछि नेपाली टोपी त लाउनै पर्यो। यो चाहिँ नेपाली टोपी एकचोटि म पनि लाएर देखाउँछु, धेरैचोटि लगाइसकेको छु। यसरी तपाईँहरू लाउन सक्नुहुनेछ। यो पनि बाँसैबाट बनाएको मेरो भतिजले, यी तपाईँहरू हेर्न सक्नुहुनेछ, बाँसबाट बनाएको चिज हो यो। अब यो तपाईँको यो पनि टोपी नै बनाएको भतिजले। यो चाहिँ के भन्छ गर्मी छेक्नको लागि या तपाईँको धान रोप्दाखेरि, तपाईँको मकै भाँच्दाखेरि यो प्रयोग गर्न सकिन्छ। घामले चाहिँ उ नगरोस् भनेर यसरी मैले जसरी प्रयोग गरेको छु त्यसरी प्रयोग गर्न सक्नुहुनेछ। यो माथिदेखि घामको किरण नपर्ने भयो। यो अत्यन्त राम्रो यो बनाउनु भएको छ। तपाईँहरू टिकटक अघि भने टिकटक बनाउन सक्नुहुनेछ। यो यहाँ आएर अघि घर त देखाइहालेँ, बाँसले बनाएको किचनहरू, तपाईँको टोइलेटहरू। यो तपाईँको टोपी, यो पनि टोपी नै बनाउनु भएको छ। यो चाहिँ अलिकति दोबार्नु भएको छ। यहाँ चाहिँ तपाईँको बाँसकै धागोले बेर्नु भएको छ। यसले पनि धेरै टिकटक बनाउनु भएको छ। कहिले कुमाया गाउँपालिकादेखि आउनुहुन्छ, हाम्रा प्रशासनका सरहरूले पनि धेरै टिकटक बनाउनु भएको छ आएर। यो चाहिँ यो ओढ्ने चाहिँ यसरी नै हो। ए तपाईँहरू हेर्न सक्नुहुनेछ। अब हामीले यो डिङ्गो सुज त हामीले लगाएर पनि देखाइसकेका छौँ, त्यही पनि राम्ररी देख्नु भएन भन्ने हिसाबले म यो देखाउँदैछु।
यो बाहिर यो मुनि चाहिँ तपाईँको काठले बनाउनु भएको छ, काठ हाल्नु भएको छ। यो चाहिँ पक्कै यी बाँसको चोयाले यी बनाउनु भएको छ, यसरी बनाउनु भएको छ। यहाँ बाँसकै चोया बाटेर चाहिँ यो के भन्छ लेस चाहिँ यसरी बान्ने यसरी बनाउनु भएको छ। अस्ति यो त तपाईँहरूले मेरो भिडियो सन्तोष युट्युब च्यानलमा देखिसक्नुभयो। यहाँ अर्को तपाईँको जोडी चाहिँ यस्तो छ, यो जोडीहरू तपाईँहरू देख्न सक्नुहुनेछ। अब तपाईँहरूको अन्तिम चाहिँ तपाईँहरूको के देखाउन चाहँदैछु भन्दा यो तपाईँको काठको बनाएको छ भतिजले, धराने बाङ्गुर भनेर बनाउनु भएको छ। यहाँ चाहिँ तपाईँको यी तपाईँहरू देख्न सक्नुहुनेछ। यो अब रङ हाल्न बाँकी छ, रङ हाल्न र यी धराने बाङ्गुर बनाउनु भएको छ। यो चाहिँ कसरी बनाउनु भयो मलाई पनि अचम्म लाग्यो, आज मात्रै देखेँ यी धराने बाङ्गुर। अब यो लगभग 2 करोड जतिको चाहिँ बिक्छ कि जस्तो मैले चाहिँ अन्दाज गरेको छु, किनभने अहिले धरानमा तपाईँको 800 छ भने यो फाल्गुनन्द 7मा चाहिँ तपाईँको 5000 रुपियाँ केजी छ यसको चाहिँ, यसको मासु हामीले बेच्नु पर्यो भने। यति भन्दै यो अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आश गरेको छु। अन्तिमसम्म हेरिदिनु भयो भने यहाँहरूलाई भिडियो कस्तो लाग्छ लाइक सेयर कमेन्ट गरिदिनु हुन पनि यहाँहरूलाई अनुरोध गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते।